Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 2 गते बुधबार, माघ शुक्ल तृतीया तिथि तदनुसार फेब्रुअरी 13 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अझै कुरा मिलेन, ग्यासको मूल्य वृद्धि, सिटीभिटीमा अख्तियारको छापा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। अझै कुरा मिलेन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने विषयमा प्रमुख दलहरूबीच विवाद बढेपछि मंगलबार पनि राजनीतिक निकासको सहमति हुन सकेन। ए माओवादीले बहालवाला प्रधान न्यायाधीशको अडान नछाडेपछि कांग्रेस र एमाले पहिले राजीनामाको शर्त राखेका थिए। राजीनामा नदिई प्रधान न्यायाधीशलाई सरकारको नेतृत्व सुम्पदा स्वतन्त्र न्यायालय र शक्ति पृथकीकरणको सिद्धान्त समाप्त भई लोकतन्त्रै कमजोर हुने उनीहरूको तर्क छ। ए माओवादीले भने निष्पक्ष निर्वाचन गराउन भन्दै बहालवाला प्रधान न्यायाधीशकै नेतृत्व चाहिने अडान राख्दै आएको छ। कांग्रेस एमालेका शीर्ष नेताहरूले सकारात्मक संकेत देखाएपछि प्रधान न्यायाधीशको प्रसंग छलफलमा ल्याइएको थियो। ए माओवादीले राजीनामा दिएर प्रधानमन्त्री स्वीकार्न नसकिने बताएपछि कुरा बिग्रेको हो। त्यसलाई न्यायालयलाई प्रभावमा पारेर स्वार्थ अनुकूल राज्य सत्ता सञ्चालन गर्न खोजेको कांग्रेस र एमालेको आशंका छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले क्रान्तिको नयाँ मोडल तयार दाहाल शीर्षकका समाचारलाई पनि प्रमुखता दिएर छापेको छ। 3 करोड सेना बन्न सक्छ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिका लागि आवश्यक परे 3 करोड नेपालीलाई सेना बनाउने बताएका छन्। क्रान्तिकारी पार्टीलाई हतियार जम्मा गर्न कठिन नहुने जनाउँदै उनले आवश्यक परे 3 करोड जनतालाई सेना बनाएर देखाउने चेतावनी दिए। क्रान्तिकारी विचारसँग हतियारको खाँचो हुँदैन। 2052 साल अघि पनि हामीसँग हतियार थिएन। जनयुद्ध दिवस अवसरमा पार्टीले राजधानीको खुल्ला मञ्चमा आयोजना गरेको सभामा दाहालले भने आवश्यक परे 3 करोड जनतालाई सेना बनाउँछौं। एकीकृत माओवादीको एकताको सातौं पहिलो खुल्ला महाधिवेशनले सशस्त्र युद्धको कार्यदिशा पुरै छाडेर उत्पादन नीति अपनाउने कार्यदिशा लिएको साता नबित्दै अध्यक्ष दाहालले यस्तो धारणा राखेका हुन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रधान न्यायाधीशमा सहमति जुटेन, अन्य विकल्पमा वार्ता आज शीर्षकका समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। युरोपेली राजदूत नेताको घर दैलोमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपालको राजनीतिमा चासो राख्दै आएका युरोपेली मुलुकका काठमाडौँ स्थित राजदूतहरूले राजनैतिक दलबाटै निकास निकाल्न सुझाव दिएका छन्। एकीकृत माओवादीले प्रधान न्यायाधीश खिलाराज रेग्मीलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरिरहेका बेला उनीहरूले राजनैतिक व्यक्तिबाटै जति सक्दो छिटो निकास दिन सुझाव दिएका हुन्। कांग्रेस सभापति सुशील कोइरालासँग मंगलबार उनकै निवासमा भेट गरी राजदूतहरूले मुलुकको पछिल्लो राजनैतिक अवस्था र संकटको निकासका बारेमा छलफल गरेका थिए। त्यस क्रममा राजदूतहरूले सकेसम्म राजनैतिक दलबाटै नेतृत्व चयन गरेर चुनावमा जान सुझाव दिएको एक कूटनीतिज्ञले बताए। बेलायत, German, France, Switzerland, Denmark, Norway, Finland र रुसका राजदूतहरूले सोमबारदेखि प्रमुख दलका शीर्ष नेताहरूसँग संयुक्त भेटवार्ता गरिरहेका छन्। उनीहरूले एकीकृत माओवादीका अध्यक्ष प्रचण्डलाई सोमबार भेटेका थिए। उनीहरूले बुधबार एमालेका अध्यक्ष झलनाथ खनाललाई भेट्ने कार्यक्रम छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। ग्यासको मूल्य एकैपटक 630 रुपैयाँ वृद्धि, अब एक सिलिन्डर ग्यासको 2100 शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सरकारले खाना पकाउने ग्यासको मूल्य एकैपटक 600 रुपैयाँ भन्दा बढीले वृद्धि गरेको छ। नेपाल आयल निगम सञ्चालक समितिले मंगलबारदेखि प्रति सिलिन्डर ग्यासको मूल्य 2100 रुपैयाँ पुर्याउने निर्णय गरेको निगम स्रोतले बताएको हो। नयाँ व्यवस्था अनुसार अब ग्यास किन्दा सबैले प्रति सिलिन्डर 2100 रुपैयाँ खर्च गर्नुपर्ने भएको छ। यसअघि प्रति सिलिन्डर ग्यासको मूल्य 1470 रुपैयाँ थियो। विगत केही महिनादेखि दुई थरी सिलिन्डर प्रयोगमा ल्याई व्यावसायिक प्रयोजनमा ग्यास मूल्य बढाउने तयारी गरेको सरकारले अहिले उपभोक्ता मूल्य पनि बढाएको हो। नयाँ व्यवस्था अनुसार घरायसी प्रयोजनका लागि रातो सिलिन्डर प्रयोग हुने र उनीहरूले प्रति सिलिन्डर 550 रुपैयाँ अनुदान पाउनेछन्। निलो व्यावसायिक प्रयोजनका लागि भएको हुँदा त्यसबाट अनुदान प्राप्त हुने छैन।
सरकारले निगमको वास्तविक लागतका आधारमा दुवै रङका सिलिन्डरको मूल्य एकल कायम गर्ने र 4 जनासम्मको परिवारले हरेक महिना प्रति सिलिन्डर अनुदान पाउने व्यवस्था गरेको हो। यो व्यवस्था अनुसार अब घरयासी प्रयोग गर्ने उपभोक्ताले सुरुमा 2100मा ग्यास खरिद गरी उपभोक्ता कार्ड लिएर तोकिएको बैंकमा पुग्नुपर्नेछ। त्यसपछि बैंकले उक्त कार्ड हेरी प्रति सिलिन्डर मासिक 550 रुपैयाँ छुट पाउने प्रवक्ता पुडा सैनीले बताउनु भयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बर्ड फ्लू छ्यापछ्याप्ती, परीक्षण गर्न जानेलाई ज्यान मार्ने धम्की, सिटीबीटीमा अख्तियारको छापा, उत्तर कोरियाद्वारा फेरि आणविक परीक्षण र दलहरू आफ्नै अडानमा प्रधान न्यायाधीशको सम्भावना टुङ्गियो शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। मन्त्री पिछेका नीतिले ऊर्जा विकासमा बाधा शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, विगतको अदूरदर्शी राजनैतिक नेतृत्वका कारण मुलुकले बढ्दो लोड सेडिङको मार खेप्नु परिरहेको छ। कर्मचारी प्रशासनका व्यक्तिहरू सम्बन्धित विषयमा जतिसुकै विज्ञ भए पनि राजनैतिक नेतृत्वका सबै कुरा हावी हुने भएकाले विगतमा ऊर्जा विकासका लागि महत्वाकांक्षी योजनाहरू सार्वजनिक भए तर कार्यान्वयन हुन सकेनन्। पूर्व प्रशासकहरूको अनुभवमा राष्ट्रको साधन स्रोत तथा आवश्यकतालाई ध्यान नदिई मन्त्री पिच्छे महत्वाकांक्षी योजना निर्माण भएकै कारण योजनाले मूर्त रूप लिन नपाउँदा लोड सेडिङको मार खेप्नु परेको हो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दलीय हैसियतमा सहमति खोज्ने एमालेको निर्णय, दलीय नेतृत्वमा सहमति नभए मात्र स्वतन्त्र कांग्रेस, वैद्यको माग गोलमेच, अप्ठ्यारो पर्दा न्यायालयको प्रयोग, विश्वव्यापी प्रचलन ए माओवादी र सहमति गर्न भोलिसम्मको समय शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। सिटीभीटीमा अख्तियारको छापा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, कर्मचारी युनियनहरूले लगाएको ताला फोडेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटीभीटीमा मंगलबार छापा मारेको छ। कलेजलाई सम्बन्धन दिँदा गरेको अनियमितता छानबिन गर्न अख्तियारले कागजपत्र कब्जामा लिएको छ। अख्तियारका उपसचिव लक्ष्मी प्रसाद निरौलाको नेतृत्वको टोलीले मंगलबार सिटीभीटीमा पुगेको थियो। टोली पुगेर कागजपत्र खोजी गरेपछि परिषदका सदस्य सचिव जयबहादुर टण्डनले कर्मचारी घरमा पठाएर माइन्युट ल्याउन लगाएका थिए। सदस्य सचिवको कार्यकक्षको दराज र घरमा खोज्दा नपाएपछि अन्तिममा मात्र माइन्युट घरमा रहेको टण्डनले जानकारी गराएका थिए। उनले निर्णयका माइन्युट घरमै राख्ने गरेको कर्मचारीहरूले बताएका छन्। सिटीभीटीमा विभिन्न माग राखी 3 कर्मचारी युनियनहरूले सिटीभीटीमा एक महिनादेखि ताला लगाएका थिए। सदस्य सचिवको कार्यकक्ष, प्रशासन महाशाखा र स्तर निर्धारण महाशाखाका तालाहरू फोडेर अख्तियारका अधिकारीहरूले कागजातका सबै निर्णयहरू नियन्त्रणमा लिएको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लचकतालाई कमजोरी नठान माओवादी, कर छुट लिने रिसर्च सेन्टर नाम परिवर्तन गर्दै कांग्रेसमा विवाद, प्रमुख दल अनिर्णित शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.